केही दिनदेखि लगातार भएको वर्षाका कारण देशभर बाढी पहिरो तथा डुबानको समस्या बढेको छ। वर्षाले उपत्यकाको खोलाहरुमा पानीको सतह बढ्दा अधिकांश स्थान डुबानमा परेका छन्। सार्वजनिक जग्गा अतिक्रमण गरी खोलाको जग्गा मिचेर संरचना निर्माण र करिडोर निर्माणमा अवरोध गर्दा भक्तपुरको हनुमन्ते खोलाका साथै बागमती नदीले फेरि वितण्डा मचाउने देखिएको छ।
अहिले त यो धेरै गहिरो छ, यो 7 खुर्किलो देखिन्छ, हनुमानघाट सबै खुर्किलो देखिन्छ। अब माथिबाट नुहाउँदा तल छुन गाह्रो छ, त्यो त्यत्रो छ। अहिले सबै बालुवा सालुवा यता प्लास्टिकले गर्दाखेरि यो पुरिँदै आयो अनि तल खोला मिच्दै गयो, तल एकदम खोला साँघुरो भयो, जसले गर्दा यो डुवान बढ्दै गएछ।
हनुमन्तेको वितण्डा रोक्न पूर्व मन्त्री तथा सांसद महेश बस्नेतले अघि बढाउनु भएको हनुमन्ते करिडोरको दायाँ बायाँ रिटेनिङ वाल निर्माण कार्यमा स्थानीयले अवरोध गर्दा भक्तपुरको चारदोबाटो आसपासका क्षेत्र डुबानमा परेको छ। अघिल्लो वर्ष राधे राधे, नयाँ ठिमी लगायतका ठाउँ डुबानमा परेको थियो, तर यस वर्ष भने रिटेनिङ वाल निर्माण भएका ठाउँहरूमा बाढी नछिरेको स्थानीयको भनाइ छ।
राधे राधेमा त यस साल पनि डुवान भएछ, किनभने अब राधे राधेबाट यहाँ सलागेसम्म नै आएको छैन करिडोर। यहाँसम्म आएको बेलामा मेरो विचारमा करिडोर छिटै आइदिएको भए डुवान कम हुन्छ। यो सांस्कृतिक नगर पनि जोग्छ। यो खोलाको दुवै छेउमा चाहिँ 5-10 मिटर बाटो बनाएको भए, सनागरीदेखि यहाँसम्म बाटो बनाएको भए पुरै सफा हुन्थ्यो अनि सुरक्षित पनि हुन्छ अनि हाइवेको विकल्प बाटो पनि तयार हुन्छ।
उपत्यकाका बागमती र हनुमन्ते नदी आसपासका क्षेत्रका साथै काठमाडौँ वरपरका ससाना खोला नदी किनाराका बस्तीहरू पनि डुबान र बाढीको खतरामा परेका छन्। विकासका नाममा अन्धाधुन्दा बनाइएका बाटो तथा अन्य संरचना र प्राकृतिक स्रोतको अधिक दोहन साथै नदी आसपासका क्षेत्रमा जग्गा अतिक्रमण गरिनुले भूक्षय तथा बाढी पहिरो जाने दर बढ्दो देखिन्छ। काठमाडौँ उपत्यकालाई सुरक्षित बनाउन सरकारले समयमै सही नीति र योजना बनाई कार्य गर्न नसक्दा उपत्यकामा विपदको जोखिम बढ्दो छ। क्यामेरामा दीपक दुलालका साथ सरस्वती तामाङ, काठमाडौँ।